दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। जनताको ढाड सेकिने गरी मूल्य वृद्धि हुँदा पनि सरकार निधाएर बसेको भन्दै शनिबार हेटौडामा सिट्ठी जुलुस भएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै शनिबार नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियु मकवानपुरले सिट्ठी जुलुस गरेर विरोध प्रदर्शन गरेका हुन्। हेटौडा 5 स्थित नेकपा एमालेको जिल्ला पार्टी कार्यालयबाट सुरु भएको जुलुस कान्तिलोकपथ हुँदै मुख्य बजारको बुद्ध चोकमा आएर कोर सभामा परिणत भएको थियो। अनेरास्ववियु केन्द्रीय कमिटिको सर्कुलर अनुसार जुलुसको आयोजना गरी सहभागी विद्यार्थीहरूले सिठी फुकेर सरकारलाई निन्द्राबाट बिउझ्याउँदै मूल्यवृद्धिको बारेमा ध्यानाकर्षण गराएको अनेरास्ववियु मकवानपुरका अध्यक्ष विशाल पौडेलले बताउनुभयो। अस्वाभाविक रूपमा गरिएको पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध अनेरास्ववियुले प्रदर्शन गरेको उहाँको भनाइ छ। जुनसुकै हालतमा मूल्यवृद्धि घटाएर छाड्ने अध्यक्ष विशाल पौडेलले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले गठबन्धन सरकार घुँडा टेक्न बाध्य हुने समेत बताउनु भएको छ।
अहिले पेट्रोलियम पदार्थको मूल्य लगभग खरिद मूल्य 135 रुपियाँ पुगेकोमा सरकारले 65 रुपियाँ कर लिएर लगभग 179मा बेचिरहेको छ। हामी नेपाली जनताहरूलाई 200 रुपियाँ भनेको सिलिङ धेरै ठुलो सिलिङ हो। लगभग 1 लिटर तेलको 200 रुपियाँ तिर्न पर्ने अवस्थाको अन्त्य हुनुपर्छ। सरकारले यो विषम परिस्थितिमा, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहेको परिस्थितिमा लिइरहेको करहरूलाई मिना गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। हामीले विभिन्न किसिमका विज्ञहरूले गरेको अध्ययनबाट अझै यो सरकारले 25 रुपियाँ कर अहिलेको अवस्थामा छुट दिन सक्ने अवस्था छ। नेपाल सरकारसँग हामी आग्रह र अनुरोध र यहीँबाट एउटा शङ्खनाद गरेर भन्न चाहन्छौँ, त्यो 25 रुपियाँ कर फेरि छुट गरियोस्, जनतालाई फेरि एउटा राहतको व्यवस्था गरियोस्। हामी भन्न चाहन्छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिइयोस्, कर घटाइयोस्, खाने तेलका मूल्य घटाइयोस्, चिनी साबुनका मूल्य घटाइयोस्। आज एउटा आम सर्वसाधारण गरिब मजदुर किसानहरूले जीविकोपार्जन गर्नको लागि धौ धौ परिरहेको अवस्था छ। यो अवस्थाको अन्त्य गर्नको लागि यो सरकारले पहल कदमी लिनुपर्छ। यदि लिँदैन भने आजको विद्यार्थी आन्दोलन र समाजले बुझ्नेछ कि यो गठबन्धन सरकार असक्षम छ, असफल छ। यो देशको प्रधानमन्त्री र अर्थमन्त्रीको कमजोर रणनीतिका कारण, कमजोर अर्थनीतिका कारण, कमजोर प्लानिङका कारण आज देशमा यो खालको मूल्यवृद्धि र महँगीको अवस्था सिर्जना भएको छ। हामी अनेरास्ववियु यो कुराको अन्त्यको लागि जोरदार माग गर्दछौँ र हाम्रो यो आन्दोलन मूल्यवृद्धि फिर्ता नहुँदासम्म, मूल्यवृद्धि नघटेसम्म जारी रहने कुरा अवगत गराउँदै थप आन्दोलनका कार्यक्रमहरूमा जोडिन तपाईँ सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्दै।
पछिल्लो समय पेट्रोलियम पदार्थमा उच्च मूल्यवृद्धि हुँदा आम सर्वसाधारण महँगीको चपेटामा परेका छन्। अनेरास्ववियु केन्द्रीय कमिटिले सिठी जुलुससहित आगामी दिनका लागि समेत आन्दोलन कार्यक्रम तय गरेको छ। यसैबीच सत्ता गठबन्धन सरकारको निर्णय अनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आज शनिबार बसेको निगम सञ्चालक समिति बैठकले मूल्य घटाउने निर्णय गरेको हो। निगमले पेट्रोलमा 20 रुपैयाँ र डिजेल मट्टीतेलमा 29 रुपैयाँ मूल्य घटाएको छ। यसअनुसार अब पेट्रोलको मूल्य 179 निर्धारण हुनेछ भने डिजेल मट्टीतेलको 163 कायम हुनेछ। घटेको मूल्य आज राति 12 बजेदेखि लागू हुने निगमले जनाएको छ। सुरक्षित आप्रवासन सामी परियोजनाको वार्षिक समीक्षा कार्यक्रम आज हेटौडामा भएको छ। विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरू सहितको उपस्थितिमा भएको कार्यक्रममा आप्रवासन स्रोत केन्द्रद्वारा हेटौडा उपमहानगरपालिका, थाहा नगरपालिका र बकैया गाउँपालिकामा गरेको कार्यहरू तथा योजनाहरूको विषयमा समीक्षा गरिएको हो। सामी परियोजनाकी संयोजक अन्जिता थापा मगरले यो परियोजनामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नीतिगत अगुवाई, प्रदेश सरकारको समन्वय र अनुगमन तथा स्थानीय सरकारहरूको नेतृत्व र कार्यान्वयनमा रहेको जानकारी दिनुभयो। उहाँले सामी परियोजनाको इतिहासको बारेमा समेत जानकारी गराउनुहुँदै हाल तेस्रो चरणको कार्यक्रममा 39वटा जिल्लाका 156वटा स्थानीय तहमा परियोजना सञ्चालनमा रहेको बताउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ नीतिगत अगुवाई रहेको छ भनेदेखि प्रदेश सरकारले चाहिँ समन्वय र अनुगमनको पाटो रहेको छ भने स्थानीय सरकारहरूको नेतृत्व र कार्यान्वयनमा रहेको चाहिँ यो परियोजना छ भने परियोजनालाई हेल्पटास नेपालले प्राविधिक सहयोग गरेको छ भने मकवानपुर जिल्लाको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि सेवा प्रदायक संस्था भनेर एकीकृत ग्रामीण विकास सेवाले चाहिँ सुरक्षित आप्रवासन परियोजना सामीलाई कार्यान्वयन गरिरहेको अवस्था चाहिँ छ।
यो प्रस्तुति लगत्तै यो विशेष साक्षरताको त्यो सहभागी साथीहरू साथीहरू हामी नाम बोलाउँदैनौँ होइन, ताकि हामीलाई थाहा होस् कि यसले भनेको जस्तो सामाजिक परामर्श कार्यक्रममा कस्तो कस्तो आफ्नो जीवनमा भएको परिवर्तन त्यसपछि परामर्श लिएको अनि सिको भएको अनि साथी अथवा त्यो सम्पर्क गर्ने अथवा के अथवा क्षेत्रको के पुर्याउनु छुट्याउनु पर्छ।
नेपालमा सुरक्षित आप्रवासन परियोजना सामी चाहिँ सुरुवाती चरणमा चाहिँ दुईवटा जिल्लामा चाहिँ सञ्चालन थियो। यो 2012 देखि नै परियोजना सञ्चालनमा थियो। त्यसपछि बिचमा हामी 18 जिल्ला प्लस काठमाडौँ गरेर चाहिँ त्यसरी 18वटा जिल्लामा काम गरेको थियो भने यो हाल अहिले तेस्रो चरण, तेस्रो फेजमा आएर चाहिँ हामी 39वटा जिल्ला 156वटा स्थानीय तहमा चाहिँ परियोजना सञ्चालन भइरहेको अवस्था चाहिँ छ।
सामी परियोजना मार्फत वैदेशिक रोजगारमा जानु अघि आवश्यक कागजपत्रको सुरक्षण, सिप, भाषा लगायतको पूर्व तयारीबारे परामर्श दिने गरेको छ। यसैगरी फर्केकाहरू र वैदेशिक रोजगारमा रहेकाहरूको परिवारलाई वित्तीय साक्षरता कक्षा मार्फत आर्थिक व्यवहार परिवर्तन, पारिवारिक बजेट, फजुल खर्च कटौती जस्ता कार्यमा प्रोत्साहन गर्दै आएको छ। कार्यक्रममा हेटौडा उपमहानगरपालिकाकी सामाजिक विकास महाशाखा प्रमुख विष्णु कुमारी लामिछानेले सामी परियोजना थप 2 वर्षको लागि थपिएको बताउनु भएको छ। सामी परियोजनाले गर्ने गतिविधिहरूका बारेमा सञ्चार माध्यम मार्फत प्रचार गर्ने कुरामा पनि ध्यान जानुपर्ने उहाँको भनाइ छ। सामाजिक गतिविधि गर्ने संघ संस्थाहरूले एकअर्काको कार्यक्रमहरूलाई पनि जोडिँदै लैजानुपर्ने उहाँको भनाइ छ।
सुरक्षित आप्रवासन कार्यक्रम भनेको छ। अब फेरि 2 वर्षको लागि थप भएर आउँदैछ यो कार्यक्रम। यो हाम्रो खुसीको कुरा हो। फेरि हाम्रा लक्षित वर्गहरू सामु हामी पुग्नेछौँ र एउटा व्यक्तिले सिकेको कुरालाई लिएर अर्को व्यक्तिले मलाई पनि समस्या पऱ्यो भने म यहाँ पुग्न सक्ने ठाउँ रहेछ, मेरो आफन्तलाई पनि हामीले चाहिँ यहाँसम्म मैले जोड्न सक्दो रहेछु भन्ने खालको जानकारी चाहिँ हामीले सञ्चार माध्यमबाट पक्कै पनि दिनुपर्ने हुन्छ। यसमा हामी सबैको चाहिँ अब ध्यान जानु जरुरी छ। यसमा हामी सहकार्य गर्दै पनि अगाडि बढ्न सक्छौँ र एउटाले सिकेको कुरालाई लिएर अर्कोलाई पनि लैजाउँ। र मैले हाम्रो यहाँ उपस्थित हुनुभएको जुन सङ्घ संस्थाको प्रमुख एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ, पक्कै पनि हाम्रा कार्यक्रमहरूमा हामीले सामी परियोजनाले गरेको कुराहरूलाई चाहिँ फोकस गरेर यहाँसम्म जोडाउनलाई पहल गर्नेछौँ, पहल गर्नुहुनेछ यहाँहरूले पनि भन्ने आशा लिएको छु। हिजो एउटा कस्तो घटना घट्यो भने एकजना समाजसेवी साथी नै हुनुहुन्छ, सायद हामीले चिनेको पनि हुनुहुन्छ होला, उहाँकै घर परिवारमा अहिले छोरी घर छोडेर हिँडेको अवस्था छ। भन्न खोजेको हामी जुन अभियानकर्ता छौँ, हामी अधिकारकर्मी छौँ, हाम्रै घरमा पनि यस्ता घटना घट्न सक्छन्। त्यो भएको हुनाले हामीले हाम्रो घर परिवारमा, हाम्रो समुदायमा, हाम्रो आफन्तहरूमा पनि यी कुराहरूको जानकारी गराउँदै सबैले आफ्ना कार्यक्रमहरूमा एउटाको कार्यक्रममा अर्कोको कार्यक्रम जोड्दै तालमेल मिलाउँदै अगाडि बढ्नलाई पनि मैले अनुरोध गर्न चाहेँ।
वैदेशिक रोजगारीको क्रममा ठगिएकाहरूलाई न्यायमा पहुँच बढाउन परामर्श र सहायता प्रदान गर्ने गरेको परियोजना संयोजक थापा मगरले बताउनुभयो। परियोजना अन्तर्गत वैदेशिक रोजगारबाट फर्केकाहरूलाई वैदेशिक रोजगारको क्रममा आर्जन भएका राम्रा वा नराम्रा अनुभव आपसमा साटासाट गर्न स्वयंसेवकको रूपमा कार्य गर्न समेत समूह निर्माण गरिएको छ। मकवानपुरमा यस्ता स्वयंसेवकहरू 12 जना रहेको उहाँले जानकारी दिनुभयो। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।